मुख्य कुरामा जाउँ। राष्ट्रिय मानवअधिकार आयोगले एकैचोटि १५ जना सांसदमाथि कारबाहीको सिफारिस गरेको छ।
अचम्मको कुरा के भने यी सबै वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुन्। सूची हेर्दा मनिष झा, सोबिता गौतम अनि डाक्टर तोसिमा कार्की जस्ता चर्चित अनुहारहरू देखिन्छन्।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। आखिर यति ठूलो एक्सन लिनु पछाडिको मुख्य कारण चाहिँ के होला?
आयोगका अनुसार सडक प्रदर्शन, अदालतको मानहानि र सम्भावित मानव अधिकार उल्लङ्घन नै यसका मुख्य कारणहरू हुन्।
खासमा पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि नै यी लगातारका तीव्र विरोध प्रदर्शनहरू सुरु भएका थिए।
यहाँनिर मत बाजिएको छ। विश्लेषकहरू पार्टीको छवि बिग्रिएको मान्छन्, तर समर्थकहरू यसलाई विशुद्ध राजनीतिक प्रतिशोध भन्छन्।
जे होस्, लोकतन्त्रको एउटा बलियो सिद्धान्त के हो भने कानूनभन्दा माथि कोही हुँदैन, सांसद नै किन नहुन्।
अन्त्यमा यसले हामीलाई सोच्नै पर्ने बनाएको छ के यो साँच्चै न्यायसंगत कदम हो या केवल कुनै राजनीतिक खेल?